सामुदायिक विद्यालयको भौतिक संरचनादेखि लिएर शिक्षक संस्था तथा शिक्षाको स्तर बेला बेलामा बहसको विषय बन्ने गरेको छ। यस्तो बहसले कति सामुदायिक विद्यालयहरूमा सुधार पनि आएका छन् भने कति अझै उस्तै छन्। बाँके नेपालगञ्ज उपमहानगरपालिका–९ स्थित श्री बाल मन्दिर प्राथमिक विद्यालयको पनि अवस्था सुधार हुन सकेको छैन। विद्यार्थीहरूलाई खानेपानी लगायत व्यवस्थित शौचालयको समेत अभाव रहेको विद्यार्थीहरूको गुनासो छ।
स्कुलमा अहिले धाराको व्यवस्था छैन, टोयलेटको पनि छैन। अहिले म्यामहरूले बनाउन कोसिस गरिराख्नु भएको छ। खेलकुद गर्ने सामानहरू पनि छैन। यस्तै समस्या भइरहेछ, अहिले म्यामहरूले गरिराख्नु भएको छ।
विक्रमसम्म 2030 सालमा स्थापना भएको यस विद्यालयमा झण्डै 150 विद्यार्थीहरू छन्। 5 शिक्षक दरबन्दी रहेको यस विद्यालयमा हाल 3 मात्र शिक्षक रहेका छन्। शिक्षक अभाव हुँदा भएका शिक्षकहरूलाई समेत काम गर्न असहज भएको शिक्षकहरूको गुनासो छ।
शिक्षकको दरबन्दी अहिले हामी यहाँ 3 जना छौँ सर। एकजना म थाई, दुईजना अस्थायी दरबन्दी म्यामहरू हुनुहुन्छ, 3 जना छौँ। खास हुनुपर्ने प्रायमा 5 जना हो सर। दरबन्दी कम भएर पनि हाम्रो बच्चाहरू कम भएको, अलिक क्वालिटी अलिक खास नभएको जस्तो चाहिँ लाग्छ मलाई त।
यता नेपालगञ्ज उपमहानगरपालिका शिक्षाले भने श्री बाल मन्दिर प्राथमिक विद्यालयमा विद्यार्थी धेरै नभएका कारण शिक्षक थप नगरेको जनाएको छ। विद्यालयको अघिल्लो विकास समितिले नै थप शिक्षक आवश्यक नरहेको भन्दै लिखित पत्राचार समेत गरेको शिक्षा शाखाका उपसचिव गोर्खबहादुर थापाले बताउनुभयो।
यस्तो हो, दरबन्दी त विद्यार्थी सङ्ख्याको आधारमा निर्धारण गरिन्छ। त्यहाँ विद्यार्थी सङ्ख्या कम छ, एकजना शिक्षक बराबर 50 जना हुनुपर्छ। 5 जना हुनको लागि कम्तीमा पनि 250 विद्यार्थी हुनुपर्छ।
यसरी सामुदायिक विद्यालयहरूमा कतै त जनशक्तिको अभाव नै स्तरीय हुन सकेको छैन भने कतै पर्याप्त जनशक्ति हुँदाहुँदै पनि उचित व्यवस्थापनको अभावमा लथालिङ्ग हुने गर्दछ। सामुदायिक विद्यालयको स्तर उकास्नका लागि सरकार लगायत स्थानीय तह अनि विद्यालय व्यवस्थापनले पनि उत्तिकै जिम्मेवार हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको सहयोगमा जिल्ला ब्युरो।